मेरो नाम उपेन्द्र, घर चाहिँ रोल्पा। जब म 14-15 वर्षको थिएँ, मलाई मेरो हजुरबुबा र हजुरआमाले पाल्नुभएको थियो। हाम्रो घर बाँसले बनेको एउटा सानो घर थियो। घरको पछाडि बारीहरू थियो। रुखको नाममा घरको पछाडि एउटा उत्तिसको बोट थियो। म मेरो बहिनीहरूसँग धेरैजसो समय त्यतैतिर गएर खेल्ने गर्थ्यौँ। कहिलेकाहीँ हामी त्यो बोटमा चढ्थ्यौँ पनि। एक दिन अचानक जब खेल्न सकेर हामी घर फर्किँदै थियौँ, थाहा छैन किन हो मलाई पछाडि फर्किन मन लाग्यो र म फर्केर त्यो बोटतिर हेर्न थालेँ। मैले एउटा व्यक्तिलाई सैनिकको पोसाकमा उभिएर त्यो बोटलाई हेरिरहेको देखेँ। धमिलो धमिलो मानौ कुनै छाया जस्तो देखिन्थ्यो त्यो मान्छेको अनुहार। डर लागे पनि म चुपचाप घर गएँ र हजुरआमालाई यो सबै भने। हजुरआमा फिस्सा हाँसेर तिमी खेल्दा खेल्दै थाकेर होला, यस्तो केही होइन भन्नुभयो। यस्तो एकचोटि मात्र भएन, त्यो व्यक्ति अचानक त्यहाँ देखा पर्थ्यो। थाहा छैन कहाँबाट आउँथ्यो र कहाँ जान्थ्यो। म जब जब त्यो व्यक्तिलाई देख्थेँ, त्यो वरिपरि देख्दा डरको एउटा चिसो लहर मभित्र चल्थ्यो। मैले त्यो व्यक्तिलाई धेरै देख्न थालेँ। मैले गएर हजुरबाबालाई यो घटना सुनाएँ। उहाँले मलाई गुन्द्रीमा आफ्नो छेउ बसाउनुभयो र सिधा आफ्नो कुरा राख्नुभयो। कुरा यो रहेछ, त्यो व्यक्ति जो त्यो बोटमा हेरिरहेको देखा पर्थ्यो अरू कोही नभई हजुरबुबाको दाई हुनुहुन्थ्यो। माओवादी कालमा उहाँको सैनिक दाईको हत्या भएको थियो। त्यही बोटमा बाँधेर उहाँलाई गोली हानिएको थियो। त्यसै कारण उहाँको आत्मालाई कहिलेकाहीँ त्यतैतिर देख्ने गरिन्छ, तर अहिलेसम्म कसैलाई हानि नगरेको उहाँले बताउनुभयो। अहिले न त हजुरबुबा रहनुभयो र न त्यो बोट नै। तर जब म त्यो ठाउँमा जान्छु मनमा अझै पनि यो डर हुन्छ कि कतै त्यो फेरि देखिने त होइन। मेरो नाम अन्सु। मलाई सानैदेखि यस्ता भूत प्रेत र अलौकिक घटनाहरूप्रति एकदमै चासो लाग्ने गर्छ। ठुला बुढाहरूले यस्तो घटनाहरूको कुरा गर्दा म एकदम ध्यान दिएर सुन्ने गर्थेँ। भूत आत्माका घटनाहरू मैले भोगेको भन्दा सुनेको धेरै छु। त्यही मध्येमा आज म मेरो आमासँग घटेको एउटा घटना हजुरहरूमाझ बाँड्न चाहन्छु। घटना आजैभन्दा धेरै पहिलेको हो। त्यति बेला मेरो मामु 9-10 वर्षको हुनुहुन्थ्यो। मेरो मामुको जम्मा 4 भाइ बहिनी, ठुलो मामा, मामु अनि बहिनी र सानो कान्छा भाइ, जसको उमेर त्यति बेला 2-3 वर्षको मात्र थियो। मेरो मामु त्यो समयमा संग्राङ भन्ने ठाउँमा बस्नुहुन्थ्यो। मामा भोजपुरको सदरमुकाममा बसेर पढाइ गर्नुहुन्थ्यो। घरमा बाजे बजू, बहिनी र भाइ। त्यो समयमा उहाँको परिवार एकदम हुने खाने परिवारमा गनिन्थ्यो। परिवारका सबै आफन्तहरू सरकारी जागिरमा थिए। पहाड नै भए पनि रमाइलो र सुखसँग बितिरहेको थियो उहाँहरूको बाल्यकाल। त्यो समयमा उहाँहरूको एउटा आँगन अनि त्यो आँगनमा दुईवटा ठुला ठुला घर अनि त्यो घरको बीचमा एउटा ठुलो सुन्तलाको बोट, जहाँ चौतारा जस्तो बस्ने ठाउँ बनाइएको थियो, जुन अहिले पनि छ। म कहिलेकाहीँ गएको बेलामा देख्छु। त्यति बेला के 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 थियो अहिले त मलाई थाहा छैन, तर अहिले पुरै रुखलाई घेरेर ढलान गरेर राम्रो बस्ने ठाउँ बनाइएको छ। सुन्तला फल्ने मौसममा जाँदा मेरो मामा घर एकदम सुन्दर देखिन्छ। मेरो मामु भन्नुहुन्छ उति बेला त झन् धेरै राम्रो थियो। साधारण तवरले जिन्दगी चलिरहेको थियो कि एक दिन मामुको कान्छो भाइ कति धामी झाँक्री देखाउँदा पनि ऊ ठिक भएन। उति बेला गाउँ पहाडमा डाक्टर कहाँ हुनु, सानोतिनो हेल्थ पोस्ट पनि थिएन। मानिसहरू जति धनी भए पनि अन्धविश्वासी हुन्थे, उहाँहरू पनि अन्धविश्वासी हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ कि भाइलाई धामी झाँक्रीलाई नदेखाएर डाक्टरकोमा लगेको भए अहिले यस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो भनेर उहाँ चित्त दुखाउने गर्नुहुन्छ। कुरा एक रातको हो। सानो बच्चा कति दिनदेखिको बिरामी, घरमा सबैलाई तनाव। तर त्यो रात मेरो मामु टोयलेट जान घरदेखि बाहिर निस्किनु भएको थियो। उहाँले सुन्तलाको बोटमुनि भाइ एक्लै एक्लै खेलिरहेको देख्नुभएछ। ऊ हाँसी हाँसी त्यो बोटको वरिपरि उफ्रिरहेको थियो। उसको त्यो हाँसो त्यो रातको सुनसानमा पुरै गुन्जिरहेको थियो। मामु एकछिन त आफ्नो भाइ खेलिरहेको हेरिरहनु भयो। उहाँले भाइ निको भएछ भन्ने सोचेर भाइ खेलेको हेरिरहनु भयो। त्यति नै बेला हजुरआमा घर बाहिर आएर, माइली, ए माइली, तँ यति राति यहाँ के गरिरह, भित्र आइज भन्दा, आमा भाइ त ठिक भएछ, हेर्नु त खेलिरहेछ। उहाँले यति भन्दा हजुरआमा त छक्कै पर्नु भएछ। होइन के भन्छे भनेर उहाँको नजिक जानुभएछ। भर्खरै भित्र सुतिरहेको नानी कसरी बाहिर खेल्दै रहेछ भनेर हेर्दा त्यहाँ त आमा मात्रै उभिरहेकी थिइन् रे, भाइ त थिएन। मेरो हजुरआमाको मनमा चिसो पसेछ। उहाँ दगुरेर घरभित्र गएर हेर्दा कान्छा छोरा त बितिसकेको थियो रे। मामु भन्नुहुन्छ, त्यति बेला मैले मेरो भाइको हंस देखेको रहेछु। उसलाई त्यहाँ कति खेल्ने रहर थियो होला, जहाँ उसको आत्मा पनि देखा पर्थ्यो। अहिले बुझ्दा उहाँको भाइलाई पखाला लागेको रहेछ अनि धामी झाँक्रीले गिलो कुरा या दुध केही पनि नदिनु भनेको रहेछ। उति बेलाका मानिसहरूलाई के थाहा झन् झाडा पखाला लागेको बेला झोल पानी धेरै खुवाउनु पर्छ भनेर। मेरो मामुको भाइ मर्दा त्यो सानो नानीको मुख ओठ सुकेर सबै फुटेको थियो रे। कति दिनको तिर्खा थियो, चाम्रो खाना मात्र खुवाउने र कति पानी बुबु माग्दा पनि दिएको थिएन। मामु भन्नुहुन्छ, उति बेला मेरो भाइलाई एक चम्चा पानी पिलाउन पाएको भए अहिले मेरो भाइ जिउँदै हुन्थ्यो होला भनेर। मेरो नाम हरि थपलिया, घर तनहु। जुन घटना म हजुरहरूमाझ राख्न गइरहेको छु त्यो मसँग नभई मेरो आमासँग घटेको थियो र यो घटनालाई उहाँले भने अनुरूप नै लेख्दैछु। मेरो पालामा हाम्रो गाउँमा बिजुली बत्ती थिएन। आफ्नो 10 दिदी बहिनीमध्ये म जेठी थिएँ। तर यो घटनाको समयमा हामी 6 जना मात्र थियौँ, सबै जन्मिसकेका थिएनन्। हामी भर्खर भर्खर पहाडबाट बसाइ सरेर यहाँ आएका थियौँ। हामीले त्यहाँ एउटा पुरानो ढुङ्गे घर जसको छाना खरले बनेको थियो र निकै पुरानो थियो, त्यो किनेका थियौँ। घरको पुरानो मालिकको बारेमा हामीलाई थाहा थिएन। घरको वरिपरि पनि ठुला ठुला रुखहरू थिए। त्यो घरको पहिलो दिनमा म र मेरा दुई दिदीबहिनी घरको भित्र हेर्न थाल्यौँ र हामी घरको बुइगलमा पुग्यौँ। घरको बुइगल यति सानो थियो कि घोप्टो परेर गाह्रो गरी हिँड्नु पर्थ्यो। त्यहाँ बुइगलको कुनामा हामीले कुनै महिलाको पुरानो कपडा र एक जोडी जुत्ता भेट्यौँ। पुरानो भए पनि त्यो लगाउन चाहिँ लायकै थियो। हामी त्यसलाई प्रयोग गर्न सक्थ्यौँ। त्यसै कारण हामीले त्यो जुत्ता र लुगा लियौँ र फर्क्यौँ। त्यो पहिलो रात आरामले बित्यो। भोलिपल्ट स्कुल जाने समय भयो, तर मेरो स्वास्थ्य ठिक थिएन। त्यसकारण मेरो बहिनीहरू स्कुल गए र बुबा आमा आफ्नो खेतीपातीको कामको लागि खेततिर लागे। म कोठामै कुनै किताब पढिरहेको थिएँ कि अचानक कोही भर्याङमा हिँडेको आवाज आयो। त्यो समयमा काठको भर्याङ हुन्थ्यो र त्यहाँ हिँडेको आवाज प्रष्टसँग सुन्न सकिन्थ्यो। त्यो कोही हिँडिरहेको आवाज अब मेरो कोठातर्फ आइरहेको थियो। मलाई थाहा थियो कि आमा बुबा काममा हुनुहुन्थ्यो र बहिनीहरू स्कुल गएका थिए। घरमा त म एक्लै हुनुपर्ने, सायद आमा बुबा फर्केर पाउनुभयो कि, त्यही सोचेर मैले बा आमा भनेर कराएँ, तर कुनै उत्तर आएन। जब म आमा बुबा भनेर कराएको थिएँ, ती पाइलाका आवाजहरू रोकिएका थिए र फेरि केही समयपछि फेरि त्यो हिँडेको आवाज आउन थाल्यो र त्यो आवाज मेरो कोठातर्फ आउँदै थियो। अब बुबा आमा नभए बहिनीहरू होला नि त भनेर उनीहरूको नाम लिएर बोलाएँ। जब म बहिनीहरूको नाम लिएर बोलाउँदै थिएँ, त्यो पाइलाहरू मेरो आवाजको साथ रोकिन्थे, तर बाहिरबाट कुनै उत्तर चाहिँ आइरहेको थिएन। मैले कोही मसँग जिस्किरहेको क्या हो भन्ने पनि सोचेँ। म भित्रभित्रै डराइरहेको पनि थिएँ, तर जति नै डराएको भए पनि म जुरुक्क उठेँ। त्यो पाइलाको आवाज पनि मेरो कोठाको ढोका अगाडि आएर रोकिएको थियो। आफ्नो डराएको मनलाई सम्हाल्दै म ढोकातिर बढेँ। डरले मेरो ढुकढुकी बढिरहेको थियो। म बिस्तारै ढोकासम्म पुगेँ र ढोका खोलेर ढोका अगाडि कोही छ कि भनेर हेरेँ, तर ढोका अगाडि कोही थिएन। थियो त एक जोडी जुत्ता, जुन हामीले पहिलो दिन बुइगलमा भेटेका थियौँ। त्यो ढोका अगाडि थियो। मलाई त राम्रोसँग याद थियो कि यो जुत्ता मैले कोठाभित्र लगेर राखेको थिएँ। यो कोठाबाट बाहिर कसरी आइपुग्यो? मैले सोचेँ कि सायद मैले बिर्सिएँ होला। त्यसपछि म गएँ र सुतेँ। मेरो निन्द्रा अचानक घरमा कोही हिँडिरहेको आवाजले कुल्यो। ममा डर र जिज्ञासा दुवै थियो। म उठेर त्यो आवाज खोज्नतिर लागेँ। आवाज तल्लो भागबाट आइरहेको थियो, जहाँ भर्याङ ओर्लेर मात्र पुग्न सकिन्थ्यो। म बिस्तारै बिस्तारै भर्याङ ओर्लदै थिएँ कि अचानक कसैले मेरो खुट्टा भर्याङ मुनिबाट च्याप्प समात्यो र तान्यो। त्यो झट्काले म भर्याङबाट गार्लाम गुर्लुम लडेँ। म लडेर जब छिडीमा पुगेँ तब मेरो आँखा आश्चर्यले च्यातिएको थियो, किनकि त्यो एक जोडी जुत्ता जुन मैले भर्खरै कोठा बाहिर छोडेर आएको थिएँ त्यो अहिले भर्याङ मुनि थियो। म दौडिँदै घर बाहिर आएँ। आमा बुबा र बहिनीहरू नआउन्जेल मलाई भित्र गएर बस्ने त हिम्मतै थिएन। बुबा आमा भन्दा पहिले बहिनीहरू आए र मैले उनीहरूलाई सबै कुरा सुनाएँ। उनीहरू पनि धेरै डराएका थिए। त्यसपछि हाम्रो दिमागमा के आयो कुन्नी, हामीले त्यो जुत्तालाई र त्यो कपडा जुन हामीले बुइगलमा भेटाएका थियौँ त्यसलाई आगोले जलाइदियौँ। त्यसपछि भने हामीले त्यस्तो कुनै पनि घटनाको मुख देख्न परेको थिएन। तर अहिले पनि मलाई माथिको बुइगलमा जान भने धेरै डर लाग्छ र म सकेसम्म त्यहाँ जानबाट टाढै रहन्छु। मेरो नाम पूर्ण। यो घटना लगभग 10 वर्ष अगाडिको थियो, जुन समयमा म लगभग 15 वर्षको थिएँ होला। धेरै समय बितिसकेको कारण त्यो घटनाको 100% विवरण त म दिन सक्दिनँ, र पनि जति यादहरू छन् त्यसलाई हजुरहरूमाझ राख्न चाहन्छु। म सुर्के नाम गरेको सानो गाउँमा बस्ने गर्थेँ, जुन जिरी बजारबाट आधा घन्टा जतिको हिँडाइमा पर्थ्यो। बजारबाट हाम्रो गाउँसम्म पुग्ने बाटोमा धेरै बत्तीका पोलहरू थिएनन्, सायद 3-4 वटा मात्र थिए होला। एसएलसीको समयमा जिरी बजारमा साथीकोमै ग्रुप स्टडीको लागि बसियो। पढ्दा गफ गर्दा ओर्दा बेलुका भइसकेछ। साथीले यहीँ बस भन्दै थियो, तर आफूलाई आफ्नै खाट प्यारो, त्यसै कारण म घर नै जान्छु भनेर हिँडेँ। दशा पनि बाजा बजाएर आउँदैन भन्थे, त्यही दिन थाहा भयो। बाटो सुनसान, दायाँ बायाँ सल्लाहका बोटहरू सुसाइरहेको आवाज र म पनि आफ्नै धुनमा हिँडिरहेको थिएँ कि अचानक केही पाइलाको दूरीमा रहेको बिजुलीको खम्बामुनि कोही उभिरहेको थियो। मैले को हो भनेर त्यति ध्यान दिएन र लुइँ लुइँ हिँडिरहेँ। जब म त्यो व्यक्तिको नजिकबाट जाँदै थिएँ तब मैले ध्यान दिएँ कि त्यो एउटा बच्ची थिए। रातको समयमा यस्तो सुनसान बाटोमा एउटा बच्ची देख्दा अचम्म त लाग्यो। त्यो त्यो बच्ची लगभग 7-8 वर्षकी थिए होली। उसँग एउटा फोन थियो। ऊ निहुरिएर त्यो फोन हेरिरहेकी थिए। उसले एउटा हुडी लगाएकी थिए, जसकारण उसको अनुहार त देखिरहेको थिएन, तर उसको कपाल देखिरहेको थियो। उसको हातमा रहेको फोन धेरै पुरानो थियो, नोकियाको एउटा हुन्छ नि, मसँग पनि त्यस्तै खालको फोन थियो। जब म उसलाई छोडेर अघि हिँडेँ, त्यो पछाडिबाट त्यो बच्चीको आवाज आयो, एउटा सानो आवाज, के तपाईँलाई जिरी जाने बाटो थाहा छ? म त्यही बाटो आइरहेको थिएँ। त्यहाँसम्म पुग्न 2-3 घुम्ती कटेर पुग्नु पर्थ्यो, जसकारण सायद उसले आफ्नो बाटो भुलेको जस्तो लाग्यो। ऊ मसँग कुरा गरिरहँदा पनि त्यो बत्तीको उज्यालो मुनि थिएन। अँधेरोपट्टि अझै पनि निहुरिएरै बसेकी थिए। अहिले पनि म उसले लगाएको जुत्ता र हुडी मात्र देखिरहेको थिएँ, उसको अनुहार देखेको थिइनँ। मैले उसलाई यहाँबाट 2 या 3 घुम्ती कटेपछि तिमी त्यहाँ पुग्छौ भने। मैले सोचेँ अब धन्यवाद भन्छे र आफ्नो बाटो लाग्छे, तर ऊ केही नभनी उभिरही। जब केही उत्तर आएन, मैले जुन बाटो भनेको छु त्यही बाटो जानु भनेर भने र त्यो बच्चाको माया लागे पनि निन्द्राले च्यापेको कारण त्यहाँबाट म हिँडेँ। 5-10 कदम जति अगाडि हिँडेको थिएँ होला, मलाई त्यसको माया लाग्यो र एकचोटि फर्केर हेरेँ। पछाडि फर्केर हेर्दा म अचम्ममा परेँ, किनकि अघिल्लो घुम्तीसम्म पुग्न लगभग 10 मिनट त अवश्य लाग्थ्यो र त्यो सिधा बाटोमा त्यो बच्ची कतै थिएन। दायाँ बायाँ कतै गई भनौँ भने जङ्गलै जङ्गल थियो। मैले त्यो बच्चीको न अनुहार देखेँ र ऊ को हो नै थाहा पाएँ। कहाँबाट आएकी थिए र कहाँ गई मलाई केही थाहा भएन। आजसम्म पनि त्यो प्रश्न मसँगै छ कि त्यो घनघोर रातमा सुनसान जङ्गलको बीचमा त्यो सानो बच्ची को थिए, कहाँबाट आएकी थिए र कहाँ गई। मेरो नाम आकाश र घर धादिङ। यो घटना लगभग 15-16 वर्ष पहिले घटेको थियो। मलाई राति सुतेपछि उठ्ने बानी त थिएन, तर त्यो रात मेरो निद्रा खुल्यो। मलाई जोडले पिसाबले च्यापेको थियो। गाउँमा त्यो समयमा सबै घरमा टोयलेट थिएनन्, मेरो घरमा पनि थिएन। त्यसै कारण म बाहिर आएँ। बाहिर थोरै थोरै अँध्यारो थियो। म घरको पछाडि बारीतिर लागेँ। जब म मेरो काम सकेर फर्किँदै थिएँ, तब बारीको अर्को एक कुनामा एउटा सेतो हुस्सु रूपी आकृति देखेँ। मानौ हुस्सुले बनेको होस्, हुस्सुले बनेको कुनै महिलाको आकृति, र त्यो हावामा तैरिरहेर मतिरै आउँदै थियो। त्यो आकृतिको आँखा म अँध्यारोमा पनि स्पष्ट तरिकाले देख्न सक्थेँ। ती आँखाहरू पनि सेता थिए, मानौ यमराजको आँखा होस्। त्यो हुस्सुको अनुहारमा भाव भने केही पनि थिएन र यसरी अघि बढ्दै थियो, मानौ मलाई नदेखेको होस्। म त जहाँ उभिएको थिएँ त्यहीँ मूर्ति सरह भएँ। म त्यो भयानक दृश्यलाई पचाउन सकिरहेको थिइनँ। म चिच्याउन चाहन्थेँ तर सकिरहेको थिइनँ। म दौडिँदै गएर कोठामा सुत्न चाहन्थेँ, तर म त मूर्ति सरह भएको थिएँ। जहाँ म उभिएको 10 मिनट भइसकेको जस्तो लागिरहेको थियो, त्यहाँ उभिएको 10 सेकेन्ड जति मात्र भएको थियो होला। मैले भित्रबाट हिम्मत गरेर बल गर्दा 2 पाइला सारेको मात्र थिएँ। जुन हुस्सुको ध्यान मपट्टि थिएन, त्यसले आफ्नो भयानक नजर मपट्टि फर्कायो, जसमा म आफ्नो मृत्यु नै देख्न सक्थेँ। त्यसको त्यो नजरले मेरो रिडको हड्डीमा एउटा चिसो लहर दौडिएको थियो। अब आँखा अगाडि मृत्यु देखेपछि त बल त कहाँ कहाँबाट आउँदो रहेछ रहेछ नि। म पनि निद्राबाट झस्याङ्ग बिउजे झैँ भएँ र बल गरेर घरभित्र भागेँ र कोठामा पुगेर ओढ्नेमा गुटुमुटु परेर बसेँ। म यो सोचिरहेको थिएँ कि ओढ्नेभित्र त त्यो आउँदैन। मेरो सोचाइले सत्यताको रूप पनि लियो। भाग्यवश त्यसपछि केही भएन।
जब मेरो मुटुको धड्कन सामान्य अवस्थामा आयो, म निदाएँ। तर त्यो अनुभव मैले कहिल्यै भुल्न सकेको छैन। त्यसपछि भने मैले त्यो आकृतिलाई कहिल्यै देखिनँ।